ल साथीहरू सबैजनालाई गुड आफ्टरनुन, गुड इभिनिङ होला सायद होइन, सबैजना गुड इभिनिङ। र म र मेरो परिवारको तर्फबाट सबैजनालाई welcome to my vlog, new vlog, new day. सबैजनालाई welcome. किन दिनु रहेको छ भने माथि यहाँ माथि कार्यक्रम, यता माथि कार्यक्रममा चाहिँ कार्यक्रम रहेको छ हर्क साम्पाङ सरको, र त्यहाँ चाहिँ सबैलाई निमन्त्रणा गर्नुभएको छ र हामी जाँदैछौँ, म र मेरो परिवार नै यसो कार्यक्रममा सहभागी जनाउनु पऱ्यो भनेर र हामी जाँदैछौँ। के कस्तो हुन्छ हजुरलाई पनि म देखाउने छु है त। जय माटो। छोरी पनि रेडी, एक्साइटेड। मेन त छोरी हो नि त यहाँ एक्साइटेड त,
ठुलो फ्यान हो नि, बिग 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 बिग।
ठुलो फ्यान। अब हेरौँ,
त्यसरी अब
अस्मिता छ्यामाहरू त हुनुहुन्न त, र मम्मी पनि तल आउँदै हुनुहुन्छ। र हामी सबैजना लागौँ। यहाँ चाहिँ बाटो बन्द छ है। यो चाहिँ हामीले फेरि श्रमदान गरेर देखि बनाउँदैछ। यो चाहिँ एभ्री डे हामी श्रमदान लागिरहेको छौँ।
हामीले पेटमा पनि लगेर आएको थियौँ।
यहाँ अझ के अरे छ है?
उसले अरे मासु भात पेटमा पनि लगाइसकेर आएको
ल ठिक छ, माथि गएर त मासु भात पाउँदैन, अर्कै पार्टी जानु पऱ्यो मासु भात खान। ल छोरी,
अर्कै बात त भइहाल्यो।
यता हाम्रो माटो पार्टीमा त पाउँदैन मासु भात, थाहा छ? छोरी भोट केमा अरे? छिटो भन न एकचोटि, प्लिज प्लिज एकचोटि भनिदिउ न, तिमीले भनेको सबैले सुन्नु चाहिरहेको छ क्या।
भन्दैन खै त मम्मी आयो। ए
जय माटो भन्नु न।
आइदिनु न बासीहरू त होइन,
भवन चाहिँ यहीँ छ है, भवन चाहिँ यही नै हो। अब हामी लाग्यौँ, मान्छेहरू सबैजना भेला भइसकेको छ। भिडियोभित्र गएर भिडियो बनाउनु मिल्छ मिल्दैन थाहा छैन, तर let's see के कस्तो हुन्छ। सायद मिल्नुपर्ने हो के अरे। हाम्रो यस नमुना सुन्दर टोल विकास। ल छिरौँ भित्र। के ल मेरो साहब आइसक्नु भएको छ। हाम्रो मेरो साहब त्यहाँ हुनुहुन्छ है। छोरी देख्नुभयो? के भित्र आउँदा देखेको तिमीले?
देख्यो होला नि आफूले।
ल सानो नि कस्तो राम्रो आयो क्या। हुन गएको हाम्रो हर्क साम्पाङ आउनु भएको कारणले चाहिँ हामी उपस्थिति छौँ होइन।
गर्न छिटै त्यस्तो गर्नु हुँदैन।
हामी सबैले सपोर्ट गर्नुपर्छ, तपाईँहरूले पनि, हामीले पनि, मेरो छोरीले पनि सपोर्ट गर्नुभएको छ।
आयो नगर नै
छोरीले समेत माटोमा भोट हाल्ने अरे होइन। र हामी सबैले सपोर्ट गर्नुपर्छ है, हजुरले पनि सपोर्ट गर्नु होला।
सेलुको भोट त माटोमा यताबाट उभिएर
ल अब कार्यक्रम सुरु हुन लाग्यो। हाम्रो मेयर साहब उठिसक्नुभयो। अच्छा आमा छोरी
काम गर्ने नगरको विकासको लागि स्थानीय चुनावमा मैले भाग लिएर जितेँ, पटक जिताउनु भयो, काम पनि गरेँ होइन। तर बिचमा आन्दोलन भयो ठुलो, त्यो आन्दोलनले चाहिँ म अब एकछिन
किन जिस्काउँछ मलाई यसले?
नचढी बस्नै तातालाई।
लु लु
अब सिरियलले त बड नराम्रो यो गर्नु
मलाई मन पर्दैन है छोरी।
अन्त लिएर नलिने
किन यो तरिका लाइभ हाल्न मन लाग्यो?
यो खै भन्दैन नभनौँ है, त्यो लाइनमा भन्ने हो।
छैन रहेछ, पक्रेको पक्रेको।
अब यो देशमा मानिस व्यस्त छ, स्थिति भन्दा भित्रै छ,
म चाहिँ अल्मलिरहेको छु कि रेकर्डै भएन रहेछ साथीहरू, गाह्रो छ।
त्यो देशभित्रै छ धरान, देशै नरहने स्थिति जस्तो भइराखेको छ, देशै रहेन भने धरान पनि रहँदैन है।
छोरी खानुहुन्न त?
भएको कारणले यो माथिको चुनावमा भाग लिनको लागि
यहाँ आउनु त,
हामीले श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो दुईटा हात बरभूमिमा राखेको माटो देखाएको थिएन है हो, त्यो देखाएर चाहिँ चुनाव चिन्ह, त्यो चुनाव चिन्हमा यसबाट चाहिँ हामीले भोट माग्छौँ।
यहाँ आउनु त, म चलाउँछु कि चलाउ चलाउ। छु don't touch.
अब अरू पनि थुप्रै आउँछ भोट माग्नु होइन, मगन्तेहरूको देश मागेको छ मागेको छैन, एकै माग्नु हो उनीहरूले यसो सम्झिन्छु, मतदान पो माग्नु कि श्रमदान पो माग्नु कि हो, जुनी भन्छु घरिघरि। मगन्तेको देशमा फेरि अर्को माग्ने मै जस्तो आउँछ है। फेरि म माग्दै माग्दै हिँडिरहेको छु अहिले पनि उता मोरङको काने पोखरी तलतिर रमाइलो भन्नेमा भोट मागेर आएको, आउने बित्तिकै पानी पनि खाइएन, टोइलेट पनि नगई आएको हो, फेरि छुट्न लागेको होइन, नबिसाइ यहाँ बिसेको रहेछ, यहाँ नै भित्र छ भने फेरि तल होला भनेर तल लामो पुल पुगिसक्यो, यहाँ पो रहेछ है। माग्दै माग्दै हिँडिरहेको छु। अब भोट माग्नु अरू पनि आउँछ फेरि, मै जस्तो म गर्छु यस्तो गर्छु उस्तो गर्छु भन्छ है। अब तपाईँहरूले को दफालाई भोट हाल्ने विचार गर्नु होइन। मलाई मनपर्छ हर्क साम्पाङले काम गर्छ जस्तो लाग्छ भने मलाई भोट हाल्नु,
मनपर्छ तिमीलाई? त्यस्तो नगर न बाबालाई
अरूले गर्छ जस्तो गर्नु लाग्छ भने उतै हाल्नु, म जबरजस्ती गर्छु।
पक्रिनु लड्छ है,
ल
मलाई पक्रिनु न।
हो, घरको सानो जस्तो मान्छेले काम गर्छ भन्ने लाग्छ भने मात्रै मलाई भोट हाल्नु है, म जबरजस्ती गर्दिनँ। म मासु भात पनि खुवाउँदिनँ, पैसा पनि दिन्न, मसँग छैन, मैले भ्रष्टाचार गरेको छैन नि त होइन, खोला भत्काएर बेचेको छैन, काठ तस्करी गरेको छैन, पानीको तस्करी गरेको छैन, भ्रष्टाचार गरिनँ कि पैसै छैन हौ। त्यसो भएको कारणले म तपाईँलाई खाजा खुवाउँदिनँ, भोट चुनाव हालेको दिन खाजा पनि खुवाउँदिनँ, मेरो तर्फबाट हुँदैन। खाजा नखाइकन भोट हाल्ने भने हाल्नु, तर म जस्तो मान्छेले भोट हाल्नु भने पछि यो देशमा विकास होला हिसाबले तपाईँले मलाई 3.5 वर्ष साढे ताली सुन्दा सुन्दा एकदमै राम्रो ठाउँ खतम लाग्छ। फेसबुकको कमेन्टमा हेर्छु गाली मात्रै, फेरि टिममा गाली मात्रै फेसबुकको कमेन्टमा चाहिँ पैसा दिएर गाली गर्दो रहेछन् कि विभिन्न कमेन्ट गर्नु कमेन्ट बाबु कति पैसा दिन्छ आएर गाली मात्रै गरिरहेको हुन्छ, फेरि कुदी हिँड्छु
बस्नु यहाँ बोल्नु
राम्रो बुझौँ है। चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने त्यो चुनाव चिन्ह प्रत्यक्ष र समानुपातिक भन्छ, दुई ठाउँमा हुन्छ। हामीले अहिलेसम्म हेरे अनुसार चाहिँ त्यसमा चुनाव चिन्ह माटो खोजेर हाल्नु, सूर्यमा पनि नहाल्नु, घन्टीमा पनि नहाल्नु, रुखमा पनि नहाल्नु, तारामा पनि नहाल्नु, के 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 छ थुप्रै यो बाँसुरी के के भन्नेहरू पनि छ होइन, तिनीहरूमा पनि नहाल्नु।
मोबाइल पनि छ हौ।
चुनाव चिन्ह माटोमा भोट हाल्नु है, माटोमा।
जय माटो
यदि त्यसमा भोट हाल्नुभयो भने म इमान्दार छु कि छुइनँ? इमान्दार म तपाईँलाई यत्रो झोटा माटो खुवाउँछु भनिहाल्थेँ नि। छैन मसँग पैसा क्या, मैले चोरेको छु, छैन त होइन। सुन्नु है, यहाँ धरानमा अरबौँको सम्पत्ति जोडेर खाली खुट्टै निस्केर आएको
छोरी लड्छ है माटो
जान्छु।
नगरपालिकाबाट मैले केही किनेको छु। भएको कारणले म तपाईँलाई माटो खुवाउन सक्दिनँ, माटो खुवाउनु चाहिँ सक्दिनँ है।
के भयो? तिमीमा ताली
रक्सी खुवाउन पनि सक्दिनँ, रक्सी खुवाउन सक्दिनँ, पैसा पनि म दिन सक्दिनँ, पैसा बाँड्न सक्दिनँ।
तपाईँको पक्रिनु
तर म जस्तो इमान्दार मान्छे माथि गयो भने भ्रष्टाचारीहरूलाई ठिक बनाउँछु है।
मेरो हात तपाईँको हात होइन।
गरिब दुखीको हितमा कानुनहरू बन्छ। विभिन्न कारणले गर्दाखेरि रोकिएका विकासहरू त्यो कुराहरू चाहिँ हामी के गर्छौँ भन्दाखेरि पुरा गर्छौँ। श्रमको अभियान चल्छ देशमा, श्रमको अभियान त कस्तो चल्दैन। अहिले त यसो कहिले कहिले भ्याएको बेला गर्दैछ होइन।
उता चाहिँ
यहाँ ड्रेन बनाइसक्नुभयो होला होइन? ड्रेन बनाइसक्नुभयो होला होइन?
अन्त माइक आउँछ नि त, बोलेको मिठो माइक आउँछ।
ड्रेन बन्दैछ होला है। सुन्नु न, माथिसम्म ड्रेन बनाउनु पाएन भन्ने पनि लागिरहन्छ होइन।
बाउछोरीलाई पनि देखाऊ, दिएको बाउछोरीलाई पनि देखाऊ।
काम गर्नुपर्छ। तपाईँ हाम्रो दुई हात नचलाइकन देश बन्दैन।
How was the feeling?
विदेशीले दिन्छ, विदेशबाट अमेरिकाले, चाइनाले, इन्डियाले दिन्छ, थापेर खान्छौँ भनेको कारणले देशको विकास भएन।
कस्तो अनुभव भएर छोरीको? रमाइलो रमाइलो। छोरीको हात हेर न यहाँ होला
तपाईँ हामीले श्रम गरेर देश बनाउनुपर्छ।
यो हेर यो।
अहिले श्रम गरेर तपाईँको ड्रेन बन्दैछ होइन, त्यस्तै हो है। यो देशमा हामीले जित्यौँ भने हामी यो देशको तपाईँको चाहिँ है खानीहरू उत्खनन गर्छौँ। यही देशमा छ फलाम, माथि म खोटाङ जन्मेको, त्यहाँदेखि माथि धाउ खानी भन्छ। मेरो बडाको पालामा त्यहाँबाट फलाम निकाल्थ्यो, तामा निकाल्थ्यो। यहाँ माथि तामा खाम होइन, तामा खाम भन्छ नि, तामा छ। तर हामीले त्यो कुराहरू निकाल्नै सकेनौँ होइन।
जय माता जिन्दाबाद माता।
एउटा सानो फलामको चैटा पनि इन्डियाबाट लिएर आउँथ्यो, गाइड गर्नु होइन। त्यस्ता कुराहरू निकाल्न थाल्यो, सबै कुरा प्रशोधन हुन थाल्यो, खनन गरेर हामीले चाहिँ नि होइन विश्व बजारमा बेच्ने भनेको होइन, हाम्रै देशका लागि प्रयोग गर्न थाल्यो भने राम्रो बुझौँ है, राम्रो बुझौँ है।
तिर्खा लाग्यो?
हाम्रै देशमा छ हामीले अहिले रड किनिराखेका छौँ नि, फलाम रड क्या, रड छ, रड त्यो हाम्रो देशमा छैन, बन्दैन, बाहिरबाट आउँछ। तर यही देशमा छ खानीहरू, हामीले उत्खनन गर्नुपर्छ क्या। राम्रो बुझौँ है, राम्रो बुझौँ है, राम्रो।
गल्यो भने स्टप गरेर बस।
सिमेन्ट किन्नु परिराखेको छ होइन, त्यहाँ सिमेन्ट किन्नु परेको छैन। सिमेन्टको उद्योग हामीले खोले पो किन्नु पर्दैन, उद्योगै खोल्छौँ।
किन जिस्काएको मलाई?
मैले होइन,
त्यसले गर्दाखेरि उद्योगहरू खोल्नुपर्छ।
मैंने तो कुछ भी नहीं किया।
मैले तपाईँहरूलाई भनेको छु, अब मैले गर्छु भनेर त आएको हो, अब बिचमा ऊ भइगयो होइन, तैपनि मैले गर्नु भनेको छु। मैले यता सुन्दै राम्रोसँग प्लास्टिक प्रशोधन यहाँ कसले चाहिँ फेरि गनाउँछ ओर्छ भन्ने सुनाइदिएँ है। बन्न पर्ने मान्छेको सास गनाउँछ भनेर विकास बन्न पराउनेहरूले जे भन्छ
खुट्टा
होइन, विकास गर्नलाई निकाल्नुपर्छ नि। हाम्रो टोइलेट पनि गर्नु हुँदैन, त्यो पनि मलै हो होइन। म इराकमा काम गरेँ होइन, टोइलेटबाट गएको हाम्रो दिशा पिसाब सबै मल बनाएर अमेरिका लगेको, मैले देख्दै थाहा पाउँछ, त्यो सम्म नछोड्ने ठन्डा पर्छ भन्नु नि। यहाँ मैले प्लास्टिक प्रशोधन केन्द्र खोल्नु भनेर अस्ति भनेको थिएँ, कति लाख पैसामा मैले खोल्नु लागेको छु नि, त्यति आउनु होला।
लात्ती उता हान्छ। कति जग्गा गरेको तिमी?
गनाउँदैन, के को गनाउँछ? अस्ति हामीले माथितिर साबुन फ्याक्ट्रीमा त्यहाँ पनि गनाउँछ भन्थ्यो पहिला होइन, कुन चाहिँले सुनाइदिएछ कि बिचको हावामा हुन्छ नि त, कसरी विरोध गरौँ भनेर हेरी किराँत क्या अमेरिका नमार्नुपर्छ चतुरे भन्छु म चाहिँ क्या, चतुरे यस्तो चतुरेले हेरिरहेको छ, आँख पनि चिमिक गर्दैन, गर्दा पनि यस्तो गरिरहेको।
मेयर साथ बोल्ने तिम्रो तिर्खा लाग्ने। अब जाने नि त, कार्यक्रम सकेपछि जाने। सकिन्छ आधा पछि, आधा घन्टा पछि छैन, भएन मजाले
त्यस्ता चतुरेहरूले चाहिँ विकास हुने बित्तिकै हतार उखालिहाल्छ क्या।
प्याज लाग्यो।
हतार त्यहाँ पनि त्यसो भनेर ढुक्क ढिलो भयो त, जुत्ता लगायो कि के भयो। अस्ति साबुन बनाउँदाखेरि यहीँ प्रेमज्यूहरू कता जानुभयो हो होइन, साबुन बनाउँदाखेरि धुवाँ निस्क्यो कि त्यो कहाँ यत्रो ठुलो मुठुलो निस्किँदै रहेछ, त्यहाँबाट हो कि के हो, मैले देख्दै थिएँ तर सपनामा कस्तो भएर साबुन बनाइयो त्यहाँ। त्यस्तो हो क्या, खालि यो विकास विरोधीहरूले के भन्छ भन्छ, अनि त्यहाँदेखि त्यो फ्याक्ट्री नबनाउने भन्ने खालको रहेछ। बाँधराने बेसारमा होइन कति धेरै आम्दानी रोजगारी साबुनमा हुन्छ होइन, यस्तो खालको फ्याक्ट्रीहरू बनाउनु पर्छ। केही छैन हाम्रो उत्पादन होइन। त्यसले गर्दाखेरि फ्याक्ट्रीहरू निर्माण गर्नुपर्छ। म माथि पुगेर मैले भने जस्तो भयो, नेपाली जनताले कुरा बुझ्यो भने पालिकै पछि गाउँै पछि हामी उद्योगहरू खोल्छौँ है। मैले जागिर पाइनँ भनिराख्नु पर्दैन, घर घरमा उत्पादन गर्ने हो, त्यसको बजारीकरण व्यवस्थापन सरकारले गर्छ है। जस्तै तपाईँलाई होइन एउटा काम गर्न लाउने, केही कुरा तपाईँले बनाउनुहुन्छ घरमा, त्यो कुरा तपाईँको घरैबाट किनेर हामी बजार व्यवस्थापन गर्छौँ। त्यस्तो खालको देश बनाउने कि नबनाउने हामी? यहाँ हाम्रो भाइ गायक भाइ यता आउनु, यता आउनु न है, यता आउनु न एउटा एकछिनको लागि है, यता आउनु न, म एउटा कुरा सानो मलाई देखेर हाँसे है, मलाई देखेर किन हाँसेको बालबालिका भन्दाखेरि देश बनाउने मान्छे यही हो है भनेर थाहा पाउँछ क्या। नानीहरू बालकहरू भनेको त भगवान्को रूप हो नि त होइन। नानीहरू ममता खुसी हुने मलाई देख्ने बित्तिकै किन भन्दाखेरि देश बनाउने मान्छे यही हो भनेर चिने जस्तो लाग्छ मलाई है। अब यो भाइलाई मैले किन बोलाएको भन्दाखेरि यो भाइले मैले बुझेको चाहिँ के अरे अलङ्कार म्युजिक एकाडेमीमा होइन गायक हो भाइ है। यो भाइको कदर छ छैन, ए नाति गाइने भन्नु है। गायक भनेको त ठुलो कलाकार भनेको त ठुलो गहना हो त्यसको, जो कोही त्यही गायक बन्न सक्छ? सक्दैन होइन। म पनि गायक बन्न नसकेर मेयर भएको हो। यता पहिला एल्बम त निकालेको नि मैले, चलेन। एल्बम निकालेको भने म राजनीतिमा आउँथेँ र, तर मलाई लेखेको छ राजनीति गर भनेर लेखेको छ, थाहा नपाएर त्यता घुमी होइन। म त खतरा तपाईँको राजनीतिमा खतरा उन्नति गर्ने मान्छे रहेछु, हावामा गायक बन्नु खोजेर होइन। भन्नुको मतलब गायक भनेको जो कोही बन्न सक्दैन होइन। म गएर गायक बन्न नसकेको, म बन्न चाहेको तर नसकेको, नचलेको। तर हिजो आज खोलाखोलीमा खुब मेरो गीत चल्छ होला, दिन आयो कि क्या हो बुढेसकाल होइन। यो हाम्रो भाइ होइन, कहिलेकाहीँ भाइहरूले हामीलाई श्रमदानमा पनि बोलाउनु भएको छ, गीतहरू गाउनुहुन्छ। यस्ता भाइहरूको कलालाई यो देशले चिन्यो चिन्यो त?
चिनेन।
कस्तो राम्रो राम्रो गीत गाउने कर्णदास, राजु लामा, जगदीश समालहरू है। आधा उमेर निद्रैमा बित्यो भन्दा पिज्जा हटमा काम गर्नुहुन्छ अरे जगदीश समाल अमेरिकामा है। है फर्किया शान्ति तिमी भन्दै कर्णदास पनि अमेरिकामा त के गर्छ। हाम्रो यहाँको गायकहरूमा उता गएर है भाँडा माझ्दै माज्दै अमेरिकनको भाँडा माझ्दै माझ्दै गीत गाइराखेको होला बिचरा। राज्यले नचिने रहेछ है, राज्यले चिन्दै चिन्दैन, खेलाडीलाई पनि चिन्दैन है। ए खेल्नुपर्छ राम्रो भन्छ, डाइट भयो हो। पछि भन्दाखेरि पनि माग्दै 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 छोड्यो भनेर गएको।
जय माथि।
फर्केर जानुहुन्छ भने है। र तपाईँहरू त्यहाँ भरोसा भएर बस्नु होला है, सुरक्षित भएर बस्नु होला, सबै मिलेर बस्नु होला है। जय जय देश, जय मातृ, जय नेपाल, जय नेपाल। धन्यवाद।
आजको कार्यक्रम पनि सक्यो रमाइलोको। र यो हाम्रै टोलमा हुनुभएको थियो उहाँ चाहिँ, फोटोसोटो खिच्यो, एउटा मोमेन्ट क्याप्चर गरियो, जस खुसी लाग्यो।
फोटो खिच्यो होइन कति हाँस कमेडी।
अनि तपाईँ हामी सबै मिलेर माटोमा हाल्नुपर्छ,
मन्दारा त ढिलो भयो कि के हो?
खुसी लाग्यो। र
ए फर्किनु हुँदैछ?
अब उहाँहरू चाहिँ गइसक्नु, अब हामी पनि फर्क्यौँ। अहिले ठ्याक्कै अब कति 8 बज्यो होइन। कार्यक्रममा मम्मीहरू चाहिँ गइसक्नु भयो होला सायद। अब हामी पनि जाँदैछौँ। हल्का त्यस्तो जाडो त छैन,
ओभर जाडो छ के छैन? जाडो
ओभर जाडो अरे, सामान्य हो सामान्य।
बोजू अघि जानुभयो,
बोजू जानु होला छोरी,
आउनु भएन।
आउनु भएन?
आउनु भएन चाहिँ।
बोजू नआयो हुन्छ, बोजू त यहाँ एक्साइटेड,
आधी बाटो आइसक्नु।
तिमी जतिकै एक्साइटेड हो बोजू पनि।
टिङ गरेको छ गएको छ।
र राम्रो मान्छेलाई चुनौँ है यसपालि चाहिँ साथीहरू, यही भन्न चाहन्छु।
यहाँ पानी त जोडेको छ नि त, जोडेको छ। यो भिजाउनको लागि पानी त पानी पर्छ त नि, यस्तो पानी खानु भयो।
यहाँ अब अझै भिजाउनु पर्ने हो,
यस्तोतिर मेरो नलेज छैन।
यो किलोमिटर छ तलदेखि तानेको। मम्मी आइसक्नु भयो? त्यो खोल्नुपर्छ अब, हात खुट्टा धोएर सुत्नु यसको लागि चाहिँ। ल साथीहरू सबैलाई बाई बाई।